खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यू, तपाईँ हत्यारा हो। हत्यारालाई जेलमा हालेर झुन्डाउने चलन थियो, तपाईँ बाँच्नुभयो। राजनीतिक मुद्दामा तपाईँ जेल परेको होइन। यदि अत्याचार यस्तै भइदिए भए अमेरिकामा गोली हालेर मारिदिन्थे त्यहाँका नागरिकले। पुष्पकमल दाहाल प्रचण्ड सत्राचारको मान्छेको मान्छे मरुवा, तिनले आफ्नै श्रीमतीका नाममा, आफ्नो नाममा 59 करोड 46 लाख 61,102 रुपैयाँ लगेका छन्। यो देश प्रचण्डले आर्जेको होइन, यो देश खड्ग प्रसाद ओलीले आर्जेको होइन। एकजना नागरिकलाई म आग्रह गर्न चाहन्छु, एक पैसा कर नतिर्नुहोस्, एक रुपैयाँ कर नतिर्नुहोस्, भोक भोकै मार्नुहोस् यिनीहरूलाई। त्यसपछि यिनीहरूलाई बल्ल थाहा हुन्छ नेपाली जनताको रगत। महाभ्रष्टाचारीका नायक VVVIP जनताले ठोक्न अनुरोध गर्छु म जनतालाई, यी भिभिआईका साइरन बजेका गाडीलाई जनताले हेर्नुहोस्। भूतपूर्व भिभिआईपीका लागि मात्रै यो राज्य र यो सरकारले नेपाली आमाका यो देशको सेवा गर्ने भनेर आएका सुरक्षाकर्मी प्रहरी दाजुभाइ 595 जना प्रहरी खटाउँछ। आफ्नो व्यक्तिगत खर्चका लागि 52 करोड 6 लाख 93,500 रुपियाँ लगेका छन् राज्यबाट। यो सरकारको जनताको पैसाबाट यो पैसा तिर्नु होइन भने तिम्रा दुईटा किडनी फेरि बेचेर जनताले तिराउन बाध्य हो। श्री खड्ग प्रसाद ओली सरकारज्यूको दिव्य उपदेश सुनौ, देशभरिका नागरिकले सुनौ उहाँको दिव्य उपदेश। उहाँ बेला बेला भन्नुहुन्छ 14 वर्ष जेल बसे खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यू, तपाईँ हत्यारा हो। हत्यारालाई जेलमा हालेर झुन्डाउने चलन थियो, तपाईँ बाँच्नुभयो। राजनीतिक मुद्दामा तपाईँ जेल परेको होइन। यो पहिला कुरा हेक्का रहोस्। कुनै मान्छेको हत्या गरेपछि हत्याको अपराधमा 14 वर्ष के आजीवन कारावास ठोकिनु कुनै अपवाद होइन। त्यो कुनै पनि दिन 14 वर्ष जेल बसे भनेर गफ नहान्नु होला। तपाईँ राजनीतिक मुद्दामा होइन कि हत्याको मुद्दामा, व्यक्ति हत्याको मुद्दामा जेल बस्नु भएको यो हेक्का रहोस्। अर्को कुरामा भन्न गए, श्री 5 श्री 6 खड्ग प्रसाद ओली सरकारको दिव्य उपदेश यस प्रकारको छ। आफ्नो उपचार आफै गर्नु, नगरे अकालमै मर्नु, तर सरकारको भर कैले चरम सीमाना नागेको छ। पूर्व बालुवाटार काण्डका नाइके उर्फ सरकारी जग्गा चोरीका आरोपी अहिलेका तत्कालीन अर्थमन्त्री विष्णु पौडेलका छोरा, त्यसै गरी पानी ट्याङ्की पनि पहिला पैसा लुकाउँदै हिँड्ने एवं कुनै पनि काम नभएका कुन मन्त्री हुन् बिचरा उहाँलाई नै अहिले थाहा छैन, उनको जिम्मेवारी के हो थाहा छैन, तर प्रधानमन्त्री कार्यालयमा टुसुक्क बसे ईश्वर पोखरेलका छोरा। बारम्बार सरकारको कापछली गर्दै हिँड्ने, कोरोनाको बेला साराका सारा दुकान बन्द हुने, उनको मात्रै पसल खोल्ने श्री मिनबहादुर गुरुङजी लगायतले कोभिडको बेला अरबौं करोडौं रुपियाँ कुम्ल्याए। तत्कालीन अहिलेका सरकार प्रधानले भोलि सर्वोच्च अदालतमा आएर यसको पुष्टि गर। यो देश खड्ग प्रसाद ओलीज्यूले आर्जे होइन, यो देश अहिलेका यी दलालीहरूले आर्जेको होइन, आफ्नो मनमानी ढङ्गले गर्छन्। तपाईँलाई एउटा कथा भन्छु म। आज बिहान मात्रै नेपाल प्रहरीको अग्रपन्थीमा काम गर्ने एकजना प्रहरीका हवलदार साहबले मलाई फोन गर्नुभयो। अग्रपन्थीमा बसेर कोरोनाको लागि ड्युटी गरिकन अरबौं 52 करोड रुपियाँ लिने खड्ग प्रसाद ओलीले यी राष्ट्र सेवक प्रहरीका लागि त्यति काम गर्ने कि नगर्ने? राष्ट्र सेवक प्रहरीलाई त त्यस्तो हालत छ भने आम नागरिकलाई के हालत छ? एकजना नागरिकले एक वर्षमा यो खड्ग प्रसाद ओलीको सरकारलाई पिसाब फेर्दासम्म कर तिर्छ, राति सुत्दाखेरि पनि कर तिर्छ, बिहान उठ्दाखेरि कर तिर्छ। त्यो करको मोज मस्ती गरेर श्री 5 श्री 6 बडा महाराजा धीराज भएर बस्न पाउने अधिकार अब खड्ग प्रसाद ओलीको छैन। अझै पनि नेपालका जनताहरू हो, ज्ञानेन्द्र साईले रुखो गरेर भन्नुहुन्छ, यदि अत्याचार यस्तै भइदिए भए अमेरिकामा गोली हालेर मारिदिन्थे त्यहाँका नागरिकले। यतिसम्म अत्याचार हुन्छ, अझै कार्यकर्ताहरू जिन्दाबाद भनेर हिँड्ने, अझै मेरो सरकार भनेर हिँड्ने, आफ्नो व्यक्तिगत खर्चका लागि 52 करोड 6 लाख 93,500 रुपियाँ लगेका छन् राज्यबाट। यो सरकारको जनताको पैसाबाट यो पैसा तिर्नु होइन भने तिम्रा दुईटा किडनी फेरि बेचेर जनताले तिराउन बाध्य हुनेछन्। यस्तो अवस्था सिर्जना गरेका छन्। अर्का श्री अरबपति पुष्पकमल दाहाल प्रचण्ड सत्राचारको मान्छेको मान्छे मरुवा, तिनले आफ्नै श्रीमतीका नाममा, आफ्नो नाममा 59 करोड 46 लाख 7,102 रुपैयाँ लगेका छन्। यो देश प्रचण्डले आर्जेको होइन, यो देश खड्ग प्रसाद ओलीले आर्जेको होइन, यो देश आज आफ्ना बाउबाजेले आर्जेको बिर्ता गर्ने होइन। जनताले बाटोमा कुद्छन् यस्तै भयो भने यो कुरा हेक्का रहोस्। हरेक दिन नागरिकलाई शोषेको छ, नागरिकलाई गरेको छ। पूर्व राष्ट्रपति रामवरण यादवज्यूले 1 करोड 40 लाख रुपियाँ सरकारको राज्य कोषबाट लिनुभएको छ। त्यस्तै गरी पूर्व प्रधान न्यायाधीश रामकुमार शाहज्यूले 80 लाख रुपियाँ राज्य कोषबाट दोहन गर्नुभएको छ। त्यस्तै गरी नारायण काजी श्रेष्ठ अहिलेका प्रवक्ता छन्, खुब ठुलो साधकी भन्नुहुन्छ, ओहो तलब आए फिर्ता गर्छु रे, यो फिर्ता गर, 38 लाख रुपियाँ राज्य कोषबाट उपचारका नाममा लगेका छौ, त्यो फिर्ता गर। आज एकजना प्रहरीको जवान, एकजना प्रहरीको हवलदार उपचार गर्न नपाएर तपाईँको रुनुपर्ने अवस्थामा तिमीले यत्रो पैसा तपाईँका बाउबाजेले आर्जिया सम्पत्ति होइन, यो हेक्का रहोस्। एकजना नागरिकलाई म आग्रह गर्न चाहन्छु, एक पैसा कर नतिर्नुहोस्, एक रुपियाँ कर नतिर्नुहोस्, भोक भोकै मार्नुहोस् यिनीहरूलाई, त्यसपछि यिनीहरूलाई बल्ल थाहा हुन्छ नेपाली जनताको रगत। के यो गणतन्त्र हो? के यो लोकतन्त्र हो? लोकतन्त्रमा राज्यको अग्रपन्थीमा काम गर्ने प्रहरीलाई कोरोना लाग्दाखेरि पनि आँखाबाट आँसु आउँदै म मर्छु भनेका छन्। त्यस्तो अवस्थामा पुर्याउने यो सरकारले, यो सरकार हो, यो दानव हो, दानवका विरुद्ध दुर्गा माता आउँदैछिन्। यो कुरा हेक्का रहोस् सबैलाई। गर्नेहरू म आज डाटा सहित दिन्छु, यदि होइन भने सर्वोच्च अदालतमा उठेर मेरो विरुद्धमा बहस गर्न च्यालेन्ज दिन्छु। झलनाथ खनालले 72 करोड सर्प पाल्नलाई लिने, जनताले 500 रुपियाँको सिटामोल खान नपाउने, के झलनाथ खनालले आज देश हो? होइन। उनको कुनै पनि योगदान छैन यो देशमा, यो देशको मुलुक बनाउनलाई। अर्का कुरा, 3 वर्षमा मात्र चिया खर्च मात्र यो सरकारले 20 अर्ब रुपियाँमा गर्यो चिया खर्च। कति महँगो चिया, 20 अर्ब 3 वर्षमा। गाडी मात्रै 66 अर्बको खरिद गर्यो। प्रधानमन्त्री चाहिँ 66 अर्बको गाडी, प्रत्येक गाडी बेचेर 6 करोडको गाडी, 66 करोडको तपाईँको 66 अर्बको गाडी किने। तलब भत्ता मात्र यो वर्ष यिनीहरूले 8 खर्ब 39 अर्ब, 8 खर्ब 39 अर्ब छ। स्वास्थ्य सामग्री खरिद गर्दाखेरि बालुवाटारका जग्गा किन्ते चोरका छोरा, पानी ट्याङ्की पानी पैसा लुकाउने भ्रष्टाचारी दलालीका छोराले 40 करोड रुपियाँ यो राज्यबाट स्वास्थ्य सामग्री गर्दाखेरि करिब करिब असुले। अझ जनता मेरो सरकार कहाँ छ? यही हो मेरो सरकार, यी झुटा हुन्। अर्को कुरा गर्न गए, हेलिकप्टर मात्रै अहिले साल कतिको चढेछन् भने यिनीहरूले 5 करोड 77 लाख 93 हजारको हेलिकप्टर चढेछन् यिनीहरूले। मस्ती अहिले मुख्यमन्त्री देख्नु भएको छ, पिसाब फेर्न जान पर्यो भने हेलिकप्टर चढेर हिँड्छन्। यसरी जनताको रकमको अपचलन गरेका छन्। विदेश भ्रमण मात्र यिनीहरूले 4 करोड 65 लाख रुपियाँ खर्च गरे। जनआन्दोलनपछि गैर कानुनी रूपमा, जनआन्दोलन पछाडि गैर कानुनी रूपमा यो राज्यको 3 अर्ब 88 करोड राज्यबाट दोहन गरे गैर कानुनी रूपमा। बेर्जो मात्रै 6 खर्ब 64 अर्ब रुपियाँ छ। यसरी यो राज्यको दोहन गरेका छन्। अर्का छन् महाभ्रष्टाचारीका नायक VVVIP। जनताले ठोक्न अनुरोध गर्छु म जनतालाई, यी भिभिआईका साइरन बजेका गाडीलाई जनताले हेर्नुहोस्। भूतपूर्व भिभिआईपीका लागि मात्रै यो राज्य र यो सरकारले नेपाली आमाका यो देशको सेवा गर्ने भनेर आएका सुरक्षाकर्मी प्रहरी दाजुभाइ 595 जना प्रहरी खटाउँछ। दासको जस्तो गर्छन् यिनीहरूले, घरमा काम राज नगरेको कमारो जस्तो गरेर त्यसलाई तपाईँको के गर्छन् यिनीहरूले, व्यवहार गर्छन्। म ती